के अरे जुठो थासोमा फालेको चाहिँ अब कुहिने जाने, अरू हामीले यो चोखो थासो चोखाउँदाखेरि उम्लिँदै जाने, फैलिँदै।
राम
नमस्कार नमस्कार, स्वागतम स्वागतम।
गुरुजी।
नमस्कार।
ए नमस्कार नमस्कार, हजुरलाई स्वागत छ। अनि हजुरको छोटो परिचय दिनुहोस् न हजुरको।
हजुर, म चाहिँ
पुनः नमस्कार नमस्कार, स्वागतम आदरणीय दर्शकबिन। आदरणीय दर्शकबिन, यहाँहरूमाझ यसरी गुरुङहरूको परापूर्वकालदेखि पुर्खाहरूको पालादेखि गर्दै आएको कल्चर संस्कृति यो के रहेछ, यो संस्कृति कस्तो रहेछ, यो संस्कृतिको महत्त्व के रहेछ, जुन थासो नामकले चर्चित छ, यो परापूर्वकालदेखि गरिँदै आएको हो। यो थासोको अर्थ के हो र यो थासो किन गर्नुपर्छ, यो कहिले कहिले गरिन्छ र यो किन गरिन्छ भन्ने बारेमा मैले यो भिडियो बनाउन गइरहेको छु। आदरणीय भ्युअर्सहरू, आदरणीय दर्शकबिन, यसरी घेब्री गुरुज्यूबाट घेब्री गुरुको मुखार बिन्दुबाट नै यो थासोको अर्थ र यो थासो किन गरिन्छ र के का लागि गरिन्छ र यो कहिलेदेखि गरिँदै आएको र यो किन गर्नुपर्छ भन्ने यसको महत्त्व र औचित्यबारे उहाँकै मुखारबिन्दुबाट हामीले प्रष्ट गराउने जमर्को गरेका छौँ। आदरणीय दर्शकबिन, यसरी आजको दिनमा भारकोट गाउँमा उहाँहरूले घेब्री गुरुहरू दुईजना आउनु भएर यसरी थासो परम्परा, थासो संस्कृति, यो थासो संस्कार चाहिँ उहाँहरूले चाहिँ विधि सम्पन्न गरिसक्नु भएको छ र यो किन गर्नुपर्छ र के का लागि गर्नुपर्दछ र भन्ने यसको महत्त्वबारे उहाँकै मुखारबिन्दुबाट हामीले प्रष्ट गराउने विचार गरेका छौँ। आदरणीय उहाँकै मुखारबिन्दुबाट सुनौ।
गुरुजी।
नमस्कार।
ए नमस्कार नमस्कार, हजुरलाई स्वागत छ। अनि हजुरको छोटो परिचय दिनुहोस् न हजुरको।
हजुर, म चाहिँ ढोर लामा गाउँ फिरफिरे सालबोट
हजुर
को टुक लेप्डी।
हजुर हजुर,
म चाहिँ अहिले हाल दुलीगौडा
दुलेगौँडा बस्नुहुन्छ?
नगरपालिका वडा 4 मा छु।
हजुर हजुर।
म चाहिँ अहिले झ्याउरी काम गरेको चाहिँ म आज 22 23 24 वर्ष 25-26 वर्ष लाग्यो भनौँ।
ए 25-26 वर्ष लाग्यो होइन।
हजुर
आज चाहिँ नि भारकोट गाउँमा आउनुभयो रहेछ हजुर होइन?
आज आज भारकोट गाउँमा यो उँधौली थासो फाल्नको लागि आएको।
हजुर हजुर। ए उभौली, उधौली, उभौली भनेर भनिन्छ होइन?
हजुर हजुर, उँधौली भन्छ।
यो थासो भनेको के हो खास गरी, यसको अर्थ थोरै स्पष्ट पारिदिनुहोस् न।
थाहा भनेको चिज चाहिँ हाम्रो परम्परादेखि यस्तो रहेछ। अब बिउ हाल्ने बेलामा बिउ चाहिँ अब चाहिँ खेती चाहिँ भएर चाहिँ भित्राउने बेलामा चाहिँ हामीले चाहिँ चोखाएर चाहिँ अब पुली घामो भन्थ्यो पहिला चाहिँ, चोखाएर चाहिँ अब अन्नभित्र ल्याउने।
हजुर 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 हजुर
र फेरि अहिले उँधौलीमा चाहिँ त्यो खेतीभित्र हाल्दाखेरि चोखाएर हाल्ने, अरू फेरि चैतमा चाहिँ चोखाएर बिउ चोखाएर चाहिँ बिउ हाल्ने गर्छ।
हजुर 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 हजुर।
र हाम्रो चाहिँ छेचे महिनामा
ए 6-6 महिनामा गर्छ होइन?
गर्छ। किनभने यो हाम्रोमा गुरुङमा चाहिँ छेचे महिनामा यो चोखाउने कारण चाहिँ के हो भने यता हामीले चाहिँ यो मासिक धर्म हुँदाखेरि पनि हामीले बाँड्दैनौँ, बार गर्ने हाम्रो यताउति चलन नगरेको कारणले र फेरि काहीँ छाछुई यताउति हुन्छ, त्यो भएर चाहिँ हामीले छेचे महिनामा चोखाउने कार्यक्रम गर्दै आइरहेको छ।
हजुर हजुर। ए बार्दैनौ? ए हजुर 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 हजुर। ए ए भनेपछि हो गुरुङहरूले यो चाहिँ नि हो चाहिँ यो मन्थली पनि मिन्सहरू चाहिँ नि बार्नु नपर्ने हो, त्यसैको कारणले चोखो हुनुलाई यो थासो भनेर चोखो थासो उसो गरिन्छ होइन?
यो थासो चाहिँ आवश्यक हामी पार्दैन नि, चोखो पानी मात्रै राख्दैन, चोखो सामान आउँछ चोखाउनु पर्यो।
चोखाउने।
यो धरती जुठो हुन्छ भने
ल एउटा नयाँ कुरा सुनाउनु भयो होइन यसरी होइन चाहिँ ल नयाँ कुरा सुनाउनु भयो। हस् त हजुरलाई चाहिँ धन्यवाद धन्यवाद। ल हजुर, ल हजुर व्यस्त समयको बावजुद पनि दुई शब्द राखिदिने भयो यस बारेमा होइन।
धन्यवाद।
अर्को यो जुठो थासो पनि भन्छ नि होइन,
हजुर,
यो जुठो थासो चाहिँ छुट्टै हो।
यो छुट्टै हो फेरि होइन?
यो
जुठो
सुत्केरी थाहा हुन्छ एउटा
चोखो थासो र जुठो थासो भनेर भनिँदो रहेछ होइन?
एउटा
यो चोखो थासो भएको।
हजुर।
अब जुठो थासो चाहिँ अब घट्दाखेरि हुँदाखेरि त्यतिखेर हजुर
ए मान्छे चाहिँ मान्छे मृत्यु हुँदाखेरि मृतकलाई चाहिँ यसरी पछि चाहिँ शुद्ध गराउँदा पछि चोखो गराउँदाखेरि होइन?
हजुर
जुठो र शुद्ध भनेर
ए
त्यतिखेर शुद्ध गराउने यो थासोको पानीहरू हामीले फुलमा छर्नु हुँदैन। यो किन फुलबारीमा काहीँ मौरी घरमा यताउतिमा छर्यो भने चाहिँ उहाँ चाहिँ कुही जान्छ,
हजुर। ए ए त्यतिखेरको यो जुठो थासोको अँ
जुठो थासोको कुही जान्छ।
यहाँबाट चाहिँ अहिले फेरि चोखो थासो चाहिँ हामीले चाहिँ छर्दाखेरि उहाँ चाहिँ एकदम शुद्ध भएर चाहिँ एकदम फैलिँदै
ए एकदम राम्रो हो। तरकारी बाली फलफुलहरूमा पनि यसरी अहिले छर्दाखेरि अति राम्रो हुन्छ अहिलेको यो शुद्ध यो।
हजुर राम्रो पनि हुन्छ, अरू फैलिँदै पनि जान्छ।
ए यसलाई उँधौली उभौली भने दुई पटक गरिन्छ, चैत र
हजुर दुई पटक गर्ने।
यो भनेको एउटा हुन्छ
कार्तिकमा गरिन्छ होइन?
जुठो
सुत्केरी थाहा।
थाको चाहिँ
सुत्केरी थाहाको पनि एउटा हाम्रो चाहिँ तिनवटा थाहा हुन्छ कि
त्यो गऱ्यो भने फेरि सबै कुहिँदै जान्छ, फेरि कुहिएर मासिँदै जान्छ।
हजुर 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 हजुर।
यो जुठो थासोको चाहिँ त्यस्तोमा चाहिँ पार्नु भएन, त्यही छ।
ए त्यस्तो रहेछ फरक होइन? हजुर हजुर। हस् त ल, धन्यवाद ल, राम्रो स्पष्ट पारिदिनु भयो थासोको बारेमा।
धन्यवाद। हजुर यसमा चाहिँ कोही गल्ती भएमा चाहिँ माफ गर्नु होला।
हस् त ल ल, होइन होइन ल, हस् त धन्यवाद त मेरो तर्फबाट नि हजुरले समय दिनुभयो, हजुरलाई पनि धन्यवाद।
ल ल हस्।
हस् धन्यवाद।
के अरे जुठो थासोमा फालेको चाहिँ अब कुहिने जाने, अरू हामीले यो चोखो थासो चोखाउँदाखेरि उम्लिँदै जाने, फैलिँदै जाने के गर्दाखेरि चाहिँ अब त्यसैमा थाहा भयो हाम्रो चाहिँ यो चाहिँ परम्परादेखि चाहिँ यो चलिआएको वैज्ञानिक कारण जस्तो
राम। ए परम्परादेखि चलिआएको, यसमा त नयाँ वैज्ञानिक कारण जस्तो पनि देखियो यहाँ त, त्यो पनि देखियो प्रत्यक्ष व्यवहारमै देखियो क्या होइन, त्यस्तो देखियो चाहिँ।
हो। त्यो देखिँदाखेरि अब
त्यसभित्र केही न केही त्यो सत्यता छ त्योभित्र।
छ, तर कति प्रायले चाहिँ यो मान्दैन, थासो फालेर के हुन्छ भन्छ।
मान्दैन भन्छ, देखिन्छ व्यवहार।
अब प्रमाण त त्यहीँ देखिरहेछ, तिनीहरूले देखेछ त आफ्नो कुहिने बेलामा त कुहिने भयो, अब उम्लिने बेलामा उम्लिने भयो, फैलिने बेलामा भन्छ।
हो हो बिरुवाहरू हो
अब नबुझ्नेले चाहिँ अब त्यस्तो भन्छ, बुझ्नेलाई चाहिँ अब पक्का सत्यको कुरा त्यहीँ नै देखिरहेछ।
हो हो यसरी हो।
अनि यो बारेमा एउटा
हजुर
जुठोमा चढाएको फलफुलहरू पनि रोप्दाखेरि त्यो फलफुलहरू नहुने होइन,
थाहा हुन्छ।
त कुहिँदै जान्छ, कुहिजान्छ त्यो हुन्छ पनि।
त्यस्तो हुँदो रहेछ नि होइन? हो
र यो उम्बली उँधौली चोखो थासो जुठो थासो नफालेकोमा त्यसको चाहिँ खेतीपाती पनि अब कुहिने जानेको जाएको हुन्छ, कोही जग्गामा फैलिन्छ, कोही जग्गामा चाहिँ सुकिजान्छ, कोही जग्गामा चाहिँ मुर्चो मुर्चो गरेर चाहिँ मोटो मोटो गरेर चाहिँ तिनीहरू खेती हुन जान्छ।
हो ए
त्यस्तो के हो भने
यो पनि
त्यस्तो।
त्यहाँ चाहिँ
एउटा के हुन्छ भने अब सबभन्दा चाहिँ छिटो हिजो थाहा किन फाल्ने, थाहा फाल्दाखेरि दोपटा फाल्दा त कुकुरले खायो, छिटो कुकुर लायो।
कुकुरले खायो। अँ
अनि त्यो कुकुर के हुन्छ नि, जता मान्छे चाहिँ त्यहीँ लड्छ नि त, त्यो थाहा लगाएको अरे
अँ थाहा लगाएको। ए त्यस्तो।
त्यो भएर चाहिँ थासो फाल्ने कारण हाम्रो त्यो हो क्या। मान्छे पनि त्यस्तै हो नि, तिमीलाई केही भयो भने हामी झैझगडा भन्छ, तँलाई थाहा लागेको छ भन्छ है, त्यस्तो जस्तो हाम्रो त्यो पनि हो
ए एउटा कारण परम्परा पहिलादेखि। अँ हो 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 हो।
फेरि त्यो कुकुर बेला बेलामा बौली जान्छ, बौली जान्छ, त्यही थाहा खाएर बौलीको।
यो एउटा थाहा।
ए थाहा खाएर नै त्यो।
अब प्रमाण एउटा त्यहाँ पनि भयो। फेरि अर्को त्यो अब यो मौरी घरतिर पनि अब हाल्यो भने त्यो मौरी चाहिँ पुरै कुहिएर जान्छ, कोही मरिजान्छ सबै त्यो जुठो थासोको भने प्रमाण एउटा त्यहाँ पनि भएको।
ए मरिजान्छ जुठो थासोको बेलामा। अँ
मात्र त अब अरू पानी हाल्दाखेरि पनि मोड्नु पर्ने, कुहिनु पर्ने त्यो खेतीपाती पनि भन्ने एउटा त्यहाँ चाहिँ परम्परादेखिको पुरानो चाहिँ एउटा
अँ हो हो एउटा परम्परा अनि यो परापूर्वदेखि गर्दै आएको, यो भित्र केही व्यवहारमा सत्यता पनि देखिएको छ, व्यवहारमै पनि देखिएछ होइन?
पूर्वदेखिको सत्यता।
हजुर, धेरै राम्रो कुरा सुनाउनु भयो।
आदरणीय दर्शकबिन, यसरी परापूर्वकालदेखि चलाउँदै आएको चलन, पुर्खाहरूले गर्दै आएको चलन थासो, जुठो थासो र चोखो थासोको महत्त्वको बारेमा उधौली उभौली खेती लगाउने बेलामा बिउ बिजन शुद्ध पारिने र चैतमा गरिन्छ भने यसरी यो अहिले कार्तिकमा फेरि यसरी बिउलाई चाहिँ यो खेती थन्क्याउने बेलामा पनि शुद्ध गराउने चाहिँ यो थासोको चलन छ, यसलाई शुद्ध गराउने। एउटा नयाँ रोचक कुरो त के प्रस्तुत गर्नुभयो भने यसरी गुरुङहरूले महिनावारी हुँदाखेरि, मिन्स हुँदाखेरि चाहिँ पनि बार्नु नपर्ने, यसरी मिन्स भएकोहरूले यसरी चाहिँ छुवाछुत भयो होला, अशुद्ध भयो होला भनेर यसरी चाहिँ यो कार्तिकको महिनामा यसरी चाहिँ थासोलेबाट शुद्ध गरिन्छ, चाहिँ यो गौतबाट शुद्ध गरिन्छ। यो शुद्ध थासोको, चोखो थासोको यो गौत चाहिँ यो हरेक बिउ बिजनमा छरिन्छ, खेतीपाती यो थन्काएको खेतीपातीमा गरिन्छ। जस्तै मौरी घारमा छर्के पनि राम्रो हुन्छ अरे, तर जुठो थासोको गौत चाहिँ छर्केको खण्डमा चाहिँ के हुन्छ, यसले चाहिँ नष्ट गराउँछ अरे, चाहिँ खेतीबालीलाई पनि नष्ट गराउँछ अरे। अहिलेको थासो चाहिँ खेतीबालीमा चाहिँ यो अन्न चाहिँ भित्र्याउने क्रममा चाहिँ अन्नमा छर्किनु पर्दछ अरे भने चैतमा गरिने चाहिँ थासोले चाहिँ बिउ बिजनलाई शुद्ध पारिन्छ भनेर चाहिँ भन्ने मान्यता रहिआएको रहेछ। यो कुरा गुरुबाट प्रष्ट। आदरणीय दर्शकबिन, यसरी गुरुङहरूको परापूर्वकालदेखि चलिआएको चलन यो थासोको अर्थ घेब्री गुरुको मुखारबिन्दुबाट हामीले सुन्यौं र हामी प्रश्न भयौं कि यसरी गुरुङ भएर पनि यो थासो के हो, थासो त गरिन्छन्, गर्छन् र किन गर्नुपर्छ अरूले पुर्खाले गरेको भएर गरेको भनेर चाहिँ कतिपयले भन्छन् भने, तर यो किन गर्नु परेरहेछ त भन्ने कुराको कारण र अर्थ पनि यहाँहरूले बुझ्नुभयो होला। पक्कै पनि भिडियो कहाँ कहाँबाट हेर्नु भएको छ, गुरुङ वर्गहरू, विभिन्न जात जाति, नेपाल भाषाभाषी संस्कृतिको धनी देश हो, संस्कारको परम्पराको धनी देश हो। यो कला संस्कृति, यो धर्म संस्कृतिलाई जोगाएर राख्नुपर्दछ, संरक्षण गरेर राख्नुपर्दछ। हरेक संस्कारको, हरेक संस्कृतिको, हरेक कर्मकाण्डको महत्त्व छ। हामीले चाहिँ यो हाम्रो दैनिक जीवनमा हामीले चाहिँ गर्दै आएका छौँ र हामीले यस्ता कला संस्कृतिहरूलाई संरक्षण गरेर राख्नुपर्दछ, यसको जगेर्ना गरेर राख्नुपर्दछ र यसको महत्त्व पनि हामीले बुझ्नुपर्दछ, ताकि हामीले गर्दै मात्र जाने होइन कि यो किन गरिन्छ र यसको अर्थ पनि हामीले चाहिँ यसको औचित्य पनि हामीले बुझ्नुपर्दछ। यसरी चोखो थासो र जुठो थासोको बारेमा फरकपन घेब्री गुरुको मुखारबिन्दुबाट हामीले सुन्यौँ। यसरी चाहिँ उधौली र उभौली खेती लगाउने बेलामा र खेती थन्क्याउने बेलामा यसरी थासो फालिँदो रहेछ। चाहिँ यो थासो फाल्नुको कारण यहाँहरूले चाहिँ बुझ्नुभयो होला। पक्कै पनि यहाँहरूले माझमा गुरुङ वर्ग होस् र सम्पूर्ण जात जाति, सम्पूर्ण भ्युअर्स, विभिन्न चाहिँ नेपाल चार जात 36 वर्णको फुलबारी भनेर भनिन्छ। नेपालको विभिन्न भाषाभाषी भएका मुलुकहरूमा यसरी थासोको महत्त्व पक्कै पनि यहाँले बुझ्नुभयो होला भन्दै यहाँहरूमाझ यो भिडियो मैले राखेँ। यो भिडियो कस्तो लाग्यो, यहाँले कस्तो देख्नु भएको छ, यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा पक्कै पनि यो धर्म संस्कृतिलाई, यो संस्कारलाई के गर्नुपर्दछ भन्ने बारेमा यहाँहरूको राय, यहाँहरूको विचार, यहाँको सल्लाह सुझाव र अझ यो संस्कारलाई कसरी परिमार्जन गर्नुपर्छ, कसरी चाहिँ यसरी चाहिँ दीर्घकालीन रूपमा भावी पिँढीसम्म चाहिँ भावी पुस्तासम्म कसरी पुर्याउन सकिन्छ र कसरी पुर्याउन सकिन्छ र हाम्रो योगदान के हुन सक्दछ, हामीले के गर्नुपर्छ भन्ने बारेमा कमेन्ट राखिदिनु हुन हार्दिक अनुरोध। आदरणीय दर्शकबिन, भिडियो हेरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यो भिडियो सम्पूर्ण भ्युअरमाझ पुर्याउनको लागि, थासोको चोखो थासो र जुठो थासोको अर्थको महत्त्व बुझाउनको लागि सबै माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध।